नमस्कार सर, हिजो आज सरको दिनचर्या कसरी बितिरहेछ?
नमस्ते। अब अहिले म यो नेसनल पुलिस एकाडेमीमा कार्यरत छु। बिहान आउँछु। अब यहाँको नेसनल पुलिस एकाडेमीको आफ्नै रुटिन हुन्छ। त्यो रुटिन अनुसारै बिहानै 7 बजे आयो, बेलुका घर फर्किँदाखेरि 6-7 बज्छ। त्यसरी नै म बितिरहेको छ।
तपाईँ एकजना चर्चित प्रहरी अधिकृत पनि र जनसम्बन्ध निकै राम्रो भएको अधिकृत, तपाईँ चाहिँ प्रतिष्ठानमा थन्काइनु भयो, जनतासँग अलिकति अलग पारिनु भयो भन्ने कुरा छ कि?
त्यस्तो होइन, प्रतिष्ठानमा बस्ने पुलिस थन्किएको होइन, यो त झन् उसको रेकग्निसन भएको हो, उसको सम्मान भएको हो। किनभने यो प्रतिष्ठान यस्तो ठाउँ हो जसले चाहिँ सयौँ पुलिस अफिसरहरू जन्माउँछन्। यो जन्माउने ठाउँ, यो फ्याक्ट्रीमा राम्रा राम्रा प्रहरीहरूको चाहिँ आउनुपर्छ र उनीहरूले आफ्नो चाहिँ तिनीहरूलाई आफ्ना एक्सपिरियन्सहरू, आफ्ना नलेजहरू, आफ्ना चाहिँ सम्पूर्ण चाहिँ ज्ञानहरू, सिपहरू सेयर गर्नुपर्छ र राम्रा पुलिस जन्माउने ठाउँ थन्काउने हुँदैन। यो त एउटा सम्मान हो, रेकग्निसन हो।
राम्रो पुलिस जन्माउन तपाईँहरूले के के भूमिका निर्वाह गरिराख्नु भएको छ?
हाम्रो यो उनीहरूको ट्रेनिङ हुन्छ, प्रोबेसनरी ट्रेनिङ हुन्छ, त्यसपछि एडभान्स ट्रेनिङ हुन्छ। हामी उनीहरूसँग चाहिँ के त भने इन्टरेक्सन गर्छौँ। विभिन्न किसिमका ट्रेनिङहरू यहाँ अर्गनाइज हुन्छ। ती चाहिँ ट्रेनिज पार्टिसिपेन्ट्सहरूसँग हाम्रो के हुन्छ, इन्टरेक्सन हुन्छ। त्यति मात्र होइन, अरू रिसोर्स पर्सनहरू, अरू यो देशभित्र रहेका ट्रेनिङ इन्स्टिट्युटका रिसोर्स पर्सनहरूसँग पनि हाम्रो यो इन्टरेक्सन हुन्छ। कसरी हामीले यो ट्रेनिङलाई अझ राम्रो मजबुत बनाउने, कसरी हाम्रो क्यापासिटी इन्हान्स गर्ने, क्यापाबिलिटी इन्हान्स गर्ने र जनतालाई चाहिँ सेवा गर्ने प्रहरीलाई सक्षम, प्रोफेसनल र कम्पिटेन्ट बनाउने कुराहरूमा हामी विभिन्न स्टेक होल्डरहरूसँग छलफल गर्छौँ।
तपाईँले राम्रा प्रहरी जन्माउने भन्नुभयो, राम्रो प्रहरीको मानक चाहिँ के हो?
राम्रो प्रहरी भने जनताबाट एक्सेप्टेड प्रहरी हो। जे गर भनेको छ गर्ने, कानुन सम्मत काम गर्ने, रुल अफ ललाई मेन्टेन गर्ने, इम्प्युनिटीको अन्त्य गर्ने, अपराध अपराधीसँग कहिले सम्झौता नगर्ने, ह्युमन राइट्सको रेस्पेक्ट गर्ने, कम्पिटेन्ट, प्रोफेसनल, अनेस्ट पुलिस अफिसरै के हो।
त्यस्तो जन्म कति भएको छ?
अब यो त यहाँहरूले इभ्यालुएट गर्ने कुराहरू हो। अहिले हेर्नुहोस्, यहाँहरूले कसरी नेपाल प्रहरी कसरी अगाडि बढिरहेको छ, यहाँहरूले इभ्यालुएट गर्ने हो, हामीले इभ्यालुएट गर्ने होइन, आम जनताले इभ्यालुएट गर्ने हो।
जस्तो के भनिन्छ भने हरेक जिल्लाको प्रहरी प्रमुखले त्यहाँ चाहिँ दण्डहीनताका लागि, अपराध कम गर्नका लागि, घुसखोरी कम गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भने देशमा शान्ति अमन चयन कायम हुन सक्छ भनिन्छ। तर त्यो भइराखेको छैन भनेपछि प्रहरी सङ्गठन कतै न कतै फेल भयो भनेर बुझ्न सकिन्छ कि
होइन, हामी चुकेका छौँ। हामीले सब जुन हिसाबले हामीले जनताको सेवा गर्नुपर्ने हो, हामीले सकेको छैनौँ। यो हामीले एक्सेप्ट गर्नै पर्छ। तर हामी यहाँहरूलाई के बताउन चाहन्छौँ भन्दाखेरि हामी राइट डिरेक्सनमा गइरहेको छौँ। हाम्रो देशको अवस्था हेर्दा नेपाल प्रहरी सङ्गठन चाहिँ एउटा राइट डिरेक्सनमा गइरहेको छ, जान्छ र आफ्नो डेस्टिनेसनमा पुग्छ।
कसरी भन्न सकिन्छ? त्यसको दाबीका लागि केही आधारहरू छन् तपाईँसँग?
प्रशस्त आधारहरू छ। अहिले हेर्नुहोस्, नेपाल प्रहरीका अफिसरहरूले ठाउँ ठाउँमा जुन एउटा चाहिँ प्रोफेसनलिजम सो गरेका छन्, जनताको पक्षमा, जनताको शान्ति सुरक्षा अमन चयनको लागि, अपराधीहरूलाई कानुनको दायरामा ल्याउनको लागि जुन एउटा अहम भूमिका खेलेको छ, यो एउटा के हो, पोजिटिभ एउटा इन्डिकेसन हो।
जस्तो अलिकति सबल प्रहरी अधिकृत कुनै जिल्लामा जाँदा त्यहाँको सुरक्षा प्रभाव निकै फराकिलो हुने हुँदो रहेछ, सरकै कार्यकालबाट पनि हामीले देख्यौँ। भनेपछि प्रहरी अधिकृत जो प्रमुख भएर जान्छन् उनीहरूको कमजोरी व्यापक रूपमा छ आजको दिनमा पनि।
एकदम निश्चित हो। यहाँलाई के त भन्दाखेरि नेपाल प्रहरीभित्र अझ पनि जुन पोलिटिक्स इन्टरफेरेन्स अझ पनि छ र हामीले हाम्रो लिडरसिपले भन्नुपर्दा नेपाल प्रहरीको आइजिपी साहबलाई बढी थाहा हुन्छ को पुलिस अफिसर कुन जिल्लाको लागि फिटिङ हुन्छ भन्ने कुरामा चाहिँ आइजिपी बाहेक अरूलाई कम थाहा हुन्छ। त्यसकारणले यो सम्पूर्ण जिम्मेवारी सङ्गठन प्रमुखलाई दिनुपर्दछ। जस्तै पर्सा जिल्लामा को पठाउने, काठमाडौँको प्रहरी प्रमुखमा को पठाउने, अरू चाहिँ पहाडी जिल्लामा को पठाउने, तराईका चाहिँ सेन्सिटिभ जिल्लामा को पठाउने भन्ने जिम्मेवारी सम्पूर्ण responsibility chief of the police IGP साहबलाई दिनुपर्छ। यसमा कसैले पनि इन्टरफेयर गर्नु हुँदैन। जुन ठाउँमा इन्टरफेयर भएको छ त्यो ठाउँमा चाहिँ पुलिस कमजोर देखिएको छ। त्यसकारणले म के भन्न चाहन्छु भन्दाखेरि यहाँकै यो पेपर अन्तर्गत अथवा यहाँकै यो इन्टरभ्यू अन्तर्गत नेपाल प्रहरीलाई पोलिटिकल इन्टरफेरेन्सबाट बाहिर राखिदिनुहोस्।
आजको दिनमा पनि त्यो हस्तक्षेप छ?
छ, निश्चित छ, निश्चित छ, कम हुँदैछ, कम हुँदैछ, तर टोटल्ली चाहिँ ऊ भइसकेको छैन इन्टरफेरेन्स।
तपाईँले जहाँको प्रहरी प्रमुख, जिल्लाको प्रहरी प्रमुखमा हस्तक्षेप भयो त्यहाँ चाहिँ गडबडी भएको छ भन्नुभएको छ, कहीँ त्यस्तो उदाहरण छ कि यो ठाउँमा यस्तो भयो?
म यो नै भन्न त सक्दिनँ, धेरै जिल्लाहरूमा छ। किन सबै 75 जिल्लामा चाहिँ हामीले सोचे, तपाईँले अघि सोध्नु भएको थियो, सोचे अनुसारको रिजल्ट किन आएन त? जुन ठाउँमा कम्पिटेन्ट पुलिस अफिसर जान्छ उसले रिजल्ट ल्याएरै छोड्छ, उसले शान्ति सुव्यवस्थालाई ट्र्याकमा ल्याएरै छोड्छ, उसले त्यहाँ दण्डहीनताको अन्त्य गरेरै छोड्छ, ऊ जिरो टलरेन्समा काम गर्छ। जुन ठाउँमा चाहिँ भनसुनको भरमा, कसैलाई अप्रोच गरेको भरमा, कन्डिसनको भरमा ऊ कुनै जिल्ला प्रमुख भएको छ, उसले राम्रो पर्फर्म गर्न सक्दैन।
तपाईँको आफ्नै हकमा पनि तपाईँ काठमाडौँमा पुरा कार्यकाल बिताउन पाउनु भएन, त्यहाँ हस्तक्षेप भयो भन्ने लाग्छ?
होइन, मलाई किन निश्चित हो नि, निश्चित हो नि, मैले आफ्नो हिसाबले काम गर्नै पाइनँ। म दोस्रो पटक म एसएसपी भएर काठमाडौँमा आएँ। म 4 महिनामा यहाँबाट के भएँ, मेरो सरुवा भयो। यो त आम जनतालाई थाहा छ नि।
कारण के थियो होला त्यसका लागि?
अब कारण के हुन्छ भन्दाखेरि हामीले प्रोफेसनल पुलिस अफिसरले, कम्पिटेन्ट पुलिस अफिसरले इलिगल अर्डरलाई नो भन्दछ। कुनै पनि व्यक्तिको सिनियर होस्, पुलिसभित्रकै सिनियर होस् अथवा पोलिटिसियनकै इलिगल अर्डरलाई नो भन्न हैसियत राख्दछ एउटा कम्पिटेन्ट पुलिस अफिसरले। र यहाँहरूलाई थाहा छ नेपालमा सबै पोलिटिसियनहरू राम्रा छैनन्। धेरै पोलिटिसियनहरू किन राम्रो भए त यो अवस्था हुँदैन थियो नि त, राम्रा पनि छन्, त्यो नराम्रोको हाबी बढी भएको हुनाले नराम्रा मान्छे, नराम्रा पोलिटिसियनहरूले, नराम्रा ब्युरोक्राट्सहरूले अथवा नराम्रा पुलिस अफिसरहरूले राम्रा पुलिस अफिसरहरू सेन्सिटिभ ठाउँमा नहोस् भन्ने चाहन्छ, जस्तै काठमाडौँमा नहोस् भन्ने चाहन्छ। त्यसले गर्दाखेरि डेफिनेटली हो इन्टरफेरेन्स भएको हो। मैले इलिगल अर्डरलाई नो भनेकै हुँ, मैले एउटा जुन बोल्डली पुलिसिङ गर्न खोजेकै हुँ, त्यसलाई चाहिँ एउटा हिन्ड्रान्सेस आएको हो। हिन्ड्रान्सेस के हो? सरुवा भयो।
तपाईँको लागि आएको त्यो इलिगल अर्डर के थियो?
होइन, त्यो अहिले मैले यहाँलाई भन्न मिल्दैन, धेरै कुराहरू हुन्छ इलिगल अर्डर।
तर आम जनताले तपाईँबाट एउटा जो निर्भीक प्रहरी अधिकृत थियो जसलाई अवैधानिक अर्डर दिइएको थियो, त्यो अर्डर के थियो?
एउटै कुरा अर्डर के भन्नु छ इन जनरल के हो भन्दाखेरि उनीहरू के छ भन्दाखेरि सबै पार्टीहरूमा चाहिँ के त भन्दाखेरि गुन्डाहरूको के हुन्छ, संरक्षण छ, अपराधीहरूलाई के छ, संरक्षण छ। ती अपराधीहरूलाई जब मैले कानुनको दायरामा ल्याउन खोज्दाखेरि के हुन्छ, त्यसपछि नगर्नु अथवा यसलाई चुबलाएर बस्नु भन्ने जस्ता आदेशहरू आउन सक्छन्। त्यसलाई नो भन्ने बित्तिकै कन्फ्लिक्ट सुरु भइहाल्छ।
त्यति बेला पनि त्यस्तै भयो।
डेफिनेटली
त्यो अर्डर दिने को थियो? सिंहदरबार थियो कि नक्साल थियो?
त्यो अर्डर दिने नक्साल थिएन, त्यो अर्डर दिने सिंहदरबार भनौँ अथवा कोही भेस्टेड इन्ट्रेस्ट भएका, सिंहदरबारै हुनुपर्छ भन्ने छैन, पोलिटिसियनहरू भेस्टेड इन्ट्रेस्ट भएका पोलिटिसियनहरू जसले अपराधी र तस्करलाई संरक्षण गरेका छन्, त्यस्तै त्योसँग मेरो कन्फ्लिक्ट भएको थियो।
सिधा भन्दा त्यति बेलाको गृहमन्त्री वामदेव गौतमले दिनुभएको थियो,
र उहाँको पनि त्यसै मलाई डाइरेक्ट भन्न सक्ने उहाँले भन्न सक्नु हुँदैन थियो, उहाँले मलाई डाइरेक्टली भन्न सक्नु हुँदैन थियो, तर ठाउँ ठाउँबाट उहाँका एक्टिभिटिजहरूबाट त्यो देखिन्थ्यो।
उहाँको सचिवालयले दियो त्यति बेला।
सचिवालय होइन, उहाँको सबै थाहा भइहाल्छ नि। यो के त भन्दाखेरि डाइरेक्टली दिएको नदिएको त तपाईँ हामी जस्तो एउटा प्रुडेन्ट सिभिल एउटा नागरिकले थाहा पाइहाल्छ।
तपाईँले गृहमन्त्रीलाई डिरेस्पेक्ट गर्नुभयो, सम्मान गर्नु भएन भनेर तत्कालीन गृहमन्त्री वामदेव गौतमले सार्वजनिक रूपमै आलोचना गर्नुभएको थियो। तपाईँको कहीँ न कहीँ इगो छ।
मेरो इगो छैन, म चेन अफ कमान्ड मान्दछु, म यो सङ्गठनको प्रमुख थ्रु म जान्दछु, म घर घर दैलो दैलो जाने मेरो चलन छैन। अफकोर्स कसैले मलाई बोलायो भने पुलिस सम्बन्धी रिलेटेड कुराहरूमा सल्लाह गर्न बोलायो भने म जान्छु, नत्र मलाई यसो गरिदिनुहोस्, मलाई फेभर गरिदिनुहोस्, मलाई तकमा दिइदिनुहोस्, मलाई फलानु पोस्टिङ गरिदिनुहोस् भनेर मेरो जाने चलन छैन। म गइहालेँ भने पनि अन्याय नगर्नुहोस् है, पाप नगर्नुहोस् है, यो सङ्गठनलाई स्ट्रङ बनाउनुहोस् है, नेपाल प्रहरी स्ट्रङ भयो भने देश स्ट्रङ हुन्छ, रुल अफ ल मेन्टेन हुन्छ भनेर म चाहिँ बेला बेलामा चाहिँ जान्छु।
तर गृहमन्त्रीले पदमै आसीन भएको बेलामा के भन्नुभयो भने मलाई तपाईँको नामै लिएर भन्नुभयो, सलाम गर्दैन।
त्यस्तो कहिले पनि हुन सक्दैन, सलाम नगर्ने कुरा हुन सक्दैन। तपाईँलाई मन परोस् नपरोस् त्यो दर्जालाई तपाईँले सलाम गर्नुपर्छ। त्यो दर्जालाई गरे हो, व्यक्तिलाई गरे होइन, त्यसको सम्मान हो।
तर घर जाने नजाने भन्ने कुरा चेन अफ कमान्ड, मैले एउटा शब्द युज गरेको थिएँ, चेन अफ कमान्ड हामीले मेन्टेन गर्नुपर्छ। म जान्छु, मेरो आइजिपी कहाँ जान्छु, म अरू कहाँ जान्न। अरू कहाँ जानु पर्यो भने कुनै एउटा चाहिँ इस्युजहरूमा डिस्कसन गर्न जान्छु। मैले अघि नै भनेको छु, मेरो व्यक्तिगत उसको लागि म कहीँ पनि जाँदैन।
तत्कालीन आइजिपी अच्युत कृष्ण खरेल तपाईँको आफन्त परिवारभित्रकै व्यक्ति, उहाँलाई वामदेव गौतम गृहमन्त्री हुँदा बर्खास्त गरेको हुँदा त्यसको इगो तपाईँलाई आजको दिनमा पनि छ भनेर भनिन्छ।
त्यो त मलाई थाहा छैन, यहाँहरूलाई थाहा हुने कुरा हो है। हो, उहाँ मेरो काका हो, उहाँलाई स्याक गरेकै हो र उहाँलाई न्याय अदालतले दिएकै हो, रिइन्स्टेट भएर आउनु भएकै हो, अदालतले न्याय दिएकै।
त्यसको कहीँ न कहीँ भाव तपाईँमा छ कि यो राजनीतिक हस्तक्षेप अन्त्य गर्नुपर्छ।
यो राजनैतिक हस्तक्षेप त अन्त्य गर्नुपर्छ, नत्र पुलिस जुन हिसाबले पुलिस फोर्सको इस्ट्याब्लिस, पुलिस सर्भिसको इस्ट्याब्लिस, यो इन्स्टिट्युसन इस्ट्याब्लिस भएको छ, त्यसरी जान सक्दैन।
कसरी हस्तक्षेप हुन्छ प्रहरीमा राजनीतिक कर्मीबाट?
मैले अघि नै भने नि, फलानु ठाउँमा फलानुलाई पोस्टिङ गरिदिए, फलानुलाई फलानु चाहिँ प्रमोसन दिइदिए, फलानुलाई तकमा दिइदिए भनेर नै के हुन्छ, हस्तक्षेप हुन्छ।
र अधिकृतहरू आफै सुटकेस बोकेर, पैसा बोकेर सरुवा र बढुवाका लागि जाने गरेको त तपाईँले भन्नुभयो नि।
मैले बोलेको हुँ, मैले एउटा चाहिँ त्यहाँ एउटा समारोहमा बोलेको हुँ, त्यो मैले मात्र बोले आएन, पछि तत्कालीन प्रधानमन्त्रीले पनि यो कुरालाई चाहिँ एउटा चाहिँ हाम्रै प्रहरीको एउटा कार्यक्रममा यस्तो छ रे पुलिसमा त सुटकेस ब्रिफकेसको चलन छ रे है, यो अन्त्य गर्नुपर्दछ, हाम्रो होइन राम्रो मान्छेलाई चाहिँ गर्नुपर्छ, राइट म्यान राइट प्लेस गर्नुपर्छ भनेर त माननीय प्रधानमन्त्रीज्यूले नै बोल्नु भएको छ।
भनेपछि दोष त राजनीतिक कर्मी भन्दा पनि जाने प्रहरी अधिकृतहरू।
त्यो पनि हो, राजनीतिक कर्मीलाई मात्र म दोष दिन्न। राजनीतिक कर्मीमा हामी भेस्टेड इन्ट्रेस्ट भएको पुलिस अफिसर नगए त उहाँहरूले के गर्ने नि? मलाई काठमाडौँबाट सरुवा गरेर एलाई सरुवा गरेर बीले पनि त्यही अनुसार त्यही स्पिरिटमा काम गरिदियो भने अर्को सीलाई ल्याउने, सीले पनि त्यही गरिदियो भने त उहाँहरू त हार खानुहुन्छ नि त। त्यो हार खाने पात्र नेपाल पुलिसमा मात्र होइन, ब्युरोक्राट्समा पनि त्यो हिसाबले गर्नुपर्छ, सबै ठाउँमा हामीले त्यो हिसाबले जानुपर्दछ।
अहिले त्यो ब्रिफ केस बोकेर हिँड्ने प्रवृत्ति प्रहरीभित्र उस्तै छ कि बढेको छ कि अथवा घटेको छ?
अहिले चाहिँ त्यो जुन मैले बोलिसकेपछि त्यस्तो डाइरेक्टली चाहिँ छैन, अहिले डाइरेक्टली छैन। हिजोको दिनमा नभएको होइन, निश्चित भएको हो। अहिले त्यस्तो जुन त्यो पहिलाको जस्तो खुल्लेआम नाङ्गो नाच चाहिँ छैन, केही कम भएको छ
तर छनलाई छ।
र नाङ्गो त्यो के छ भन्दाखेरि अहिले पुलिस अफिसरहरूले चाहिँ ए यो त नराम्रो परिपाटी रहेछ, यसरी हामीले आफ्नो करियर डेभलप गर्न सक्दैनौँ भन्ने कुराहरू नयाँ नयाँ भर्खरका यङ पुलिस अफिसरहरूमा यो जागृत भएको छ। म नेसनल पुलिस एकाडेमीमा र पुलिस ट्रेनिङ कलेज भरतपुरमा बसेको पनि ती नयाँ पुलिस अफिसरहरूलाई यो राम्रो चिज होइन है, तिमीहरूले आफ्नो प्रोफेसनलिजम सो गर्नुपर्छ है, घर घर ढोका ढोका धाउने होइन है भनेर मैले मेसेज दिने गरेको छु र उहाँहरूले कतिको लिनुहुन्छ it's up to them.
तर तपाईँलाई त्यही अभिव्यक्तिबाट आरोप के लाग्यो भने सबै गलत, म मात्रै ठिक हुँ भन्ने मनसाय तपाईँले व्यक्त गर्नुभयो।
मैले कहिले पनि मैले के भनेको छु, मभन्दा धेरै पुलिस अफिसरहरू अहिले नयाँ जेनेरेसनहरू राम्रा छन्, तर म सधैँ यो विरोध चाहिँ गर्छु, यो प्र्याक्टिसेसको विरोध चाहिँ म सधैँ गर्छु, म गरिरहन्छु, अहिले मात्र होइन भोलि पनि गर्छु, पछि म कुन ओहदासम्म पुग्छु मलाई थाहा छैन, अन्तिमसँग म गरिरहन्छु, पुलिसमा भए पनि गर्छु नभए पनि गर्छु।
तपाईँलाई ब्रिफ केस लिएर जाँदैछन् भन्ने सूचना थियो,
नभइकन त रमेश खरेलले बोल्छ र
तपाईँले रेड ह्यान्डेड पक्राउ गर्न किन सक्नु भएन?
मैले रेड ह्यान्डेड पक्राउ गर्नलाई पनि एउटा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको ज्युरिस्डिक्सनको कुराहरू हुन्छ, ज्युरिस्डिक्सनका कुरा हुन्छ। मैले बोल्ने बित्तिकै हेर्नुहोस्, अपराधिक मेन्टालिटीका मान्छेहरू they are always one step ahead, अपराधी सधैँ एक स्टेप अहेड हुन्छ। त्यस कारणले सजिलो चिज चाहिँ छैन। तपाईँलाई थाहा छ नि देशमा व्याप्त भ्रष्टाचार छ, ठाउँ ठाउँमा चाहिँ करप्सन छ, ठाउँ ठाउँमा चाहिँ बदमासी छ, तैपनि हामीलाई कति गाह्रो हुन्छ एउटा अपराधी पक्रनलाई हामीले वर्षौँ कुर्नुपर्ने हुन्छ।
भनेपछि प्रहरीभित्रकै अपराधीहरूलाई पक्राउ गर्ने कुरा त,
छन्, हम शुद्धिकरण गर्नुपर्छ। हेर्नुहोस्, यसलाई शुद्धिकरण गर्नको लागि यो चाहिँ सबै आम जनता राजनीतिज्ञहरूको ठुलो हात हुन्छ र हामीले यसलाई शुद्धिकरण नगरी सुखै छैन, राम्रो नबनाइकन सुखै छैन। नत्र तपाईँहरू हामीलाई थाहा छ टुल टुल हेरेर बस्ने बाहेक केही हुँदैन, केही गर्नै पर्छ, एग्रेसिभ जानुपर्छ।
तर तपाईँको यो मिसन जुन शुद्धिकरणको छ नि त्यो सफल नहुने देखिन्छ, किनभने तपाईँ आफै प्रहरी प्रधान कार्यालयको निगरानीमा हुनुहुन्छ, हामी अरू प्रहरी अधिकृतसँग इन्टरभ्यू सहजै लिन सक्छौँ, तपाईँको हकमा स्वीकृति लिनुपर्छ, तपाईँको पाइला पाइला अब्जर्भेसनमा छ।
होइन, त्यस्तो होइन। हाम्रो नियममा एकताल पढ्नुहोला, हाम्रो पिसिसीबाट के निर्णय भएको छ भने कसैले केही इन्टरभ्यू लिँदाखेरि के त भन्दा अनुमति लिनुपर्छ। म चेन अफ कमान्ड मेन्टेन गर्ने पुलिस अफिसर हो, मैले अनुमति लिएको छु, लिन्छु। मलाई धेरै तपाईँहरू जस्तो साथीले मलाई अप्रोच गर्नुहुन्छ, म उहाँलाई विनम्रसँग भन्छु कृपया हेडक्वार्टरबाट अनुमति लिएर आउनुहोस् अनि म तपाईँहरूसँग बसेर इन्टरभ्यू दिन्छु भनेर भन्छु। यो गर्नै पर्छ, आफू खुसी बोल्न पाइँदैन फोर्समा बसेर।
तपाईँ चितवनमा बस्नुभयो, त्यहाँ एउटा आरोप तपाईँमाथि के लाग्यो भने प्रहरी छनौटमा तपाईँले नियत साध्नुभयो र कैयौँ योग्यहरूलाई पछार्नुभयो, पछि त्यसको छानबिन पनि भयो, त्यसबारेमा केही भन्नु मन छ?
त्यसमा कहिले पनि रमेश खरेलले पाप गर्दैन। रमेश खरेलले के गर्न खोज्छ भन्दाखेरि बेस्ट मान्छेलाई ल्याउन सक्छ। चितवनमा यस्तो हो कि मेरो सबै यो 3 करोड नेपाली सबै मेरो हो, मेरो आफ्नो नातावाद कृपावाद भन्ने मैले कहिले पनि गर्दैन। मैले त्यो गरेँ भने मलाई पाप लाग्छ, म पाप लाग्ने कामै गर्दिनँ। म बेस्ट मान्छे रिक्रुट गर्न चाहन्छु। बेस्ट रिक्रुट गर्दाखेरि कम्प्रोमाइज हुँदैन, जिरो टलरेन्स हुन्छ। मैले जिरो टलरेन्स गर्दाखेरि के त भन्दाखेरि थोरै मान्छे भर्ना भए, थोरै मान्छे भर्ना भएपछि इन्टरभ्यू मैले दिँदाखेरि उनीहरूलाई मैले एउटा चाहिँ लोकसेवाको सामान्य सिद्धान्त उनीहरू बस्यो भने 40-60 को कुराहरू छ। मलाई राम्रो लाग्यो, म अध्यक्ष थिएँ, मैले त्यो इन्टरभ्यूमा आएकोलाई चाहिँ 70-80% दिएको हुँ, तर जस्टिफिकेसनसँग दिएको। तर त्यो गर्दाखेरि लोकसेवाबाट त्यो अलिकति त्यसलाई चाहिँ डाइजेस्ट हुन सकेन र फेरि रिइन्टरभ्यू भयो। तर म फेरि पनि भन्छु, कहिले पनि कसैको फोनबाट कोही भर्ना हुँदैन, कसैको फोनबाट यसलाई चाहिँ पास गर यसलाई फेल गर भन्ने कुरामा रमेश खरेलले गर्दैन। जो सक्षम छ नेपाली जनता त्यो नेपाल पुलिसमा आउँछ। र नेपाल पुलिसले अहिले गौरव गर्ने कुरा के छ भन्दाखेरि नेपाल पुलिसमा रिक्रुट हुने इन्सपेक्टर भनौँ, असै भनौँ, अथवा प्रहरी जवान भनौँ, अथवा प्रकाश भनौँ, कसैले भने पनि अब भर्ना आउन सक्दैन। देशको प्रधानमन्त्रीले फलानुलाई भर्ना गरिदिनु भनेर अब भर्ना आउन सक्दैन। जो सक्षम छ त्यो भर्ना हुन्छ।
कसरी? अहिले पनि सूचीका सूची तयार भएको देख्छ
छैन। सूचीका सूची मका पनि आउँथ्यो, नआउने होइन, एक दुईटा आउँथ्यो। म त्यो सूची आउने बित्तिकै च्यातेर फ्यालिदिन्थेँ। यो त यो हाम्रो यो चाहिँ त्यत्तिकै यो कल्चर हिजोदेखिको कल्चर त त्यत्तिकै हुँदैन।
रमेशजी, मैले ठाउँ ठाउँमा सुनेको छु, कैयौँ ठाउँमा सूचीहरू तयार भएका छन्, प्रहरी बनाइदिन्छु यति लाख देऊ भनेर गाउँ गाउँमा एजेन्टहरू अहिले पनि हाबी भएर हिँडेका छन्। तर तपाईँले भनिराख्नु भएको छ अबको दिनमा त्यो कुनै पनि काम लाग्दैन।
हेर्नुहोस्, 3 वर्ष भयो, तर दलाल त के गर्छन् भने ठाउँ त खोजेर आउँछ नि दलालले त, ती जनताहरूलाई त भ्रममा त पार्न खोज्छ नि। तपाईँलाई एउटा उदाहरण दिउँ है, हामी यहाँ 5जना छौँ, हामी 5जना प्रहरी जवानमा भर्ना गर्दैछौँ। त्यो दलालले के गर्छ भन्दाखेरि 5जनालाई म भर्ना गरिदिन्छु भनेर पैसा लिन्छ र 5जना मध्ये 2जना त हुन्छ नि। अहिले दलालको मोडस अपरेन्डी यस्तो भएको छ, म सम्पूर्ण चिजको मुकाबिला गर्न तयार छु।